हार्दिक स्वागत गर्दछु। र यो कार्यक्रमको संयोजकज्यू, आजको कार्यक्रममा यसको संयोजन गर्ने एउटा कमिटीका प्रधान लगायत सबै पार्टीका साथीहरू र अरू आगन्तुक पाहुनाहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई पार्टी कार्यालयमा हार्दिक स्वागत छ। तपाईँहरू सबैलाई अभिवादन र धन्यवाद। आज गणतन्त्र दिवस हो। म सबै शहीदहरूलाई सम्झन चाहन्छु र यो आन्दोलनको क्रममा हामीहरू त बाँच्यौँ, तर हामीहरूसँग हिँड्दा हिँड्दै हामीले गुमाएको थुप्रै साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्झन्छु। र थुप्रै घाइते साथीहरू हुनुहुन्छ जो अहिलेसम्म पनि अस्पतालकै शैय्यामा हुनुहुन्छ कतिजना, म उहाँहरूलाई पनि सबैलाई सम्झन चाहन्छु। नेपाली कङ्ग्रेसको आधिकारिक दस्तावेजहरूमा हामीले एउटा शब्दावली प्रयोग गर्छौँ, समुन्नति भनेर। नेपाली कङ्ग्रेसको लक्ष्य के हो भन्दै गर्दा समुन्नत देश भनेर हामी भन्छौँ। वा नेपाली कङ्ग्रेसको कोही साथीले स्थानीय निर्वाचनमा निर्वाचन लड्दै गर्दाखेरि म मेरो नगरलाई समुन्नत बनाउँछु भनेर भन्नुहुन्छ, तर कहिलेकाहीँ शब्दको अर्थ नबुझिकन शब्दहरूको प्रयोग भएको हुन्छ। अहिले यहीँ पार्टीका एकजना जिम्मेवार साथीले राख्नुभएको प्रश्न सुन्दै गर्दाखेरि हामीले हाम्रैभित्र पनि बहसहरू चलाउनुपर्छ भन्ने जस्तो मलाई लाग्यो। हामीले समृद्ध भन्दैनौँ, हामी समुन्नत भनेर भन्छौँ र यो बाई चोइस, यो यसको अर्थ नबुझेर अथवा जे प्रयोग गरे पनि गल्ती भनेर गरेको होइन, यसलाई हामीले परिभाषित गरेका छौँ। सजिलोको लागि कोही एउटा व्यक्ति नेपालभन्दा बाहिरबाट कुनै एउटा सहरमा आउनुभयो, आफ्नो वासस्थान भएको ठाउँमा जाँदै गर्दाखेरि अस्तव्यस्त थियो, साँघुरो गल्ली थियो, सानसाना टहराहरू थिए। हेर्दै गर्दाखेरि त्यो कमजोर आर्थिक अवस्थालाई झल्काउने खालको बस्ती थियो। 10 वर्षपछि विदेशबाट फर्केर आउँदै गर्दाखेरि सहरहरू, सडकहरू फराकिला भए, चिल्ला भए, घरहरू पनि दुई तीन तल्लाका भए, उज्याला भए, सफा देखिए। त्यो पहिलो नजरमा के लाग्छ? आहा, कति बदलिएछ भन्ने लाग्छ। त्यसको त्यसलाई व्यक्त गर्ने शब्द के हुन्छ भने त्यो समृद्ध भयो, मेरो सहर त वा मेरो गाउँ त मेरो बस्ती त समृद्ध भएछ भन्ने लाग्छ। त्यो समृद्ध भएको पनि हो, किनकि it has change, जस्तो थियो पहिला त्योभन्दा बदलियो। तर सहर, त्यो सडक वा घर वा त्यो सफापन, यी सब एउटा पक्ष हो। तर त्यसको केन्द्रमा त को हुन्छ भन्दा मान्छे हुन्छ। अब त्यही व्यक्तिले आफ्नो त्यही साँघुरो गल्ली भएको जो बदलिएको, अलि फराकिलो सफा भएको जब त्यो बस्तीमा गयो, समृद्ध हुने बस्तीमा गयो र उसले त्यहाँ गएपछि के थाहा पायो भन्दा पहिला पहिला त यो गाउँमा बस्तीमा एउटा दलितले डेरा पाउँथ्यो, तर अहिले सफा भएपछि दलितहरूलाई डेरा दिनै छाडिएछ भन्ने थाहा पायो। उसले एउटा नयाँ जानकारी भयो। त्यहाँभित्र चाहिँ पहिला पहिला यो त्यतिकै छरपष्ट गरेर बस्दै गर्दाखेरि यहाँ सबै एउटा समुदाय जस्तो थियो। यहाँका बुढापाका सबैजना एकअर्कालाई हेरचाह गर्थे, एउटा सेन्स अफ कम्युनिटी थियो। तर अहिले त यी बुढापाकाहरूको बारेमा त कसैले ख्यालै गर्दो रहेनछ भन्ने कुरा उसले थाहा पायो। दोस्रो कुरा उसले त्यहाँ थाहा पायो। यसै गरिकन पहिला पहिला यहाँभित्र हुँदै गर्दाखेरि अलिक खुला हुँदै गर्दाखेरि एउटाले अर्कोको परिवारको बारेमा थाहा पाउँथ्यो। त्यो थाहा पाउँदै गर्दाखेरि यहाँभित्र घरभित्र हुने हिंसा कम थियो। तर अहिले भवन चाहिँ ठुल्ठुलो भएछ, तर महिलामाथि हुने हिंसा चाहिँ अचानकै बढेछ भन्ने थाहा पायो। अब फर्केर जाँदै गर्दाखेरि उनले तिम्रो सहर कस्तो थियो, तिम्रो बस्ती कस्तो थियो भन्ने प्रश्नको उत्तरमा उनले के भन्ने होला? समृद्ध थियो भनेर नभन्नु, समृद्ध भएको छ। त्यो समृद्धको अर्थ चाहिँ सबै ठिकठाक थियो भनेर भन्नुभएको छैन। त्यसो हामीले एम के लिने हो भन्दा हामीले हाम्रो एमलाई प्रश्न बनाउन खोज्यौँ। हामीले खोजेको समृद्ध होइन, हामीले खोजेको समुन्नत हो। हामीले सफा खोजेकै हो, हामीले फराकिलो गल्लीहरू खोजेकै हो, हामीले पनि राम्रा घरहरू खोजेकै हो। तर त्यो घरभित्र चाहिँ घर राम्रो भयो तर त्यहाँभित्र कुनै एउटा दलितलाई डेरा दिएन भने त्यो बस्ती खोजेको होइन। हामीले त्यहाँभित्र सबै नागरिकलाई बराबर सम्मान गरिने भने त्यो खोजेको होइन। चाहे त्यो सबै धर्म मान्ने मान्छे होस्, सबै जातिको मान्छे होस्, जोसुकै होस्, त्यहाँभित्र महिला र पुरुषलाई बराबर हुन्न भनेदेखि भने त्यो समृद्धि, त्यो महिला र पुरुष बराबर नभइकन भौतिक हिसाबले उन्नत भएको गाउँ वा समाज वा देश समृद्ध होला तर समुन्नत होइन। त्यसैले म काठमाडौँको बासिन्दा हुँ, म पटक पटक काठमाडौँको सांसद भएको, यहाँको जनप्रतिनिधि पनि रहेको।
मलाई काठमाडौँको यहाँभित्रको भूमिहीनसँग सुकुम्बासीसँग गरिएको व्यवहारको आधारमा तिम्रो काठमाडौँ कस्तो भयो भनेर सोध्यो भनेदेखि भने कसैले त्यसलाई समृद्ध भन्ला, तर म समुन्नति खोज्ने भएको हुनाले गर्दाखेरि म त्यो ठिक भएन भनेर भन्छु, त्यो बेठिक भयो भनेर भन्छु। जुन तरिकाले भयो त्यो सोह्रै आना गलत भयो भनेर भन्छु। किनकि चाहे त्यो अघि जति पनि कुराहरू आयो, किनकि यो एउटा मान्छेको जीवनको, मान्छेको आत्मसम्मानको कुरा हो। त्यसैले पटक पटक हामी भन्छौँ, हाम्रो संविधानमा पहिलो कुरै हामी के लेखेका छौँ भने सबैभन्दा फर्स्ट थिङ हामीले लेखेको कुरा नै आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, त्यो डिग्निटी सबभन्दा ठुलो कुरा हो। र मलाई यो मेरो मैले पर्सनल आफ्नो स्टोरी भन्न खोजेको होइन, तर यो यसमा सान्दर्भिक पनि नहोला, तर खालि के चाहिँ हो भने त्यो अघि नै यहाँ पनि कुरा उठ्यो, यो सामान्य कुरा हो भनेर होइन। त्यो घरमा सुतिरहेको मान्छे एकैचोटि बिहान उठ्दै गर्दाखेरि भोलिपल्ट बिहान हुँदै गर्दा आफ्नो घर नभएको मान्छेको अनुभूति के हुन्छ भन्ने कुराको त्यो अनुभव गर्नेलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई। रातिसम्म घर छ, सबै परिवारसँगै बसेको छ, बिहान उठ्दै गर्दाखेरि घर छैन, परिवारको सदस्यहरू को कहाँ छ थाहा छैन, एकपल्ट कहाँ बस्ने हो थाहा छैन। त्यो घरभित्र त मान्छे यति धेरै कथाहरू जोडिएको हुन्छ नि, त्यो आमाले बनाएको पूजा कोठा हुन्छ, सानो कुकुर बाँध्ने ठाउँ हुन्छ, सानसाना कथाहरू जोडिएको हुन्छ नि। मान्छेले त्यो आफ्नो घर छोडेर नयाँ ठाउँमा सर्दै गर्दाखेरि नयाँ सोचाइ बनाएर ती कथाहरू कसरी छोड्ने भनेर योजना बनाएको हुन्छ। त्यसैले मेरो अनुरोध छ, कसैले पनि कसैलाई चाहिँ त्यो एउटा टहरा भत्काइदिएको हो, त्यसको घरमा भत्काइदिएको भन्ने ढङ्गबाट यदि हामीले त्यो निष्कर्ष निकालेको जाबो एउटा घर, जाबो एउटा टहरा भन्ने सोच्यौँ भनेदेखि पनि त्यो अमानवीय कुरा हुन्छ। यी कुराहरूको बारेमा हामीहरू संवेदनशील बन्नुपर्छ। जहाँसम्म यहाँ अहिले केशव सर हुनुहुन्छ, जसले कुनै बेला भूमि आयोगको नेतृत्व गरिसक्नुभएको, हामीले यसको बारेमा लामो छलफल तल गरिसक्यौँ, म यो विषयमा धेरै जान चाहन्न। हामी एकदम प्रष्ट छौँ कि नेपालको सुकुम्बासीको, भूमिहीनको, अव्यवस्थित बसोबासीको समस्या भनेको यो ऐतिहासिक छ, संरचनागत छ। यो कारणले गर्दाखेरि यसको यो समस्या, यो मुद्दाको हल खोज्नै पर्छ। हाम्रो संविधानले भनेको छ। हाम्रो संविधानले के भन्छ? भूमिहीन दलितलाई एकपटकको लागि जमिन दिनै पर्छ भन्छ। हाम्रो संविधानले के भन्छ? संसारको बिरलै संविधान मध्ये हाम्रो संविधान जसले के भन्छ? आवासको हक। हेर्नुहोस् न, शिक्षा र स्वास्थ्यको हक मात्रै लेखेको हुन्छ प्रायः जसो। हामी त के भन्छौँ भने नेपाली भएर जन्मिएपछि उसको आफ्नो घरको हक लाग्छ लाग्छ भन्छ, आवासको उसको मौलिक हक हो भनेर भन्छ, घर नभएको मान्छे हुनुहुन्न भनेर भन्छ। त्यो संविधान लेखेर आएको नि त हामीले, त्यो संविधानमा व्यवस्था गरेको हो नि त। तर हाम्रो के छ, हाम्रो इकोनोमी हेर्नुहोस् त, इकोनोमीको सबैभन्दा बढी देशभरि हामी पहाडमा बसाइसराई गरेर आएको मानिसहरू छौँ हामी थुप्रै।
हेलो। हजुर।
यहाँ जग्गा जमिन छ, दूरदराज गाउँहरूमा छ, तर सबै इकोनोमिक एक्टिभिटिज कहाँ छ भन्दा सहरमा मात्रै छ, सानो ठाउँमा छ, थोरै ठाउँमा छ।
हजुर। म त यता सानेपातिर छु।
हाम्रो सहरहरू फैलिएको छैन, हाम्रो अर्थतन्त्र फैलिएको छैन, जसको कारणले गर्दा मानिसहरू बसाइसराई गरेर सानो एउटा पहिरो आयो भने मान्छे चाहिँ आफ्नो उब्जनी गर्ने खेत छोडेर आएर काठमाडौँ आएको छ।
हजुर। म त च्यामा हजुर।
किन सानो एउटा मकै बारीको एउटा पाटो थियो, त्यो पनि गयो, त्यस कारणले गर्दा आयो यहाँ आएर खोलाको छेउमा आएर बस्यो। यहाँ आइसके पछाडि चाहिँ दुईवटा यहीँ आर्थिक गतिविधि गरेर आफ्नो जीविकोपार्जन गरेको छ।
ए हजुर, के सामान लिएर
खोलाको छेउमै बसिराख्ने हो त होइन। त्यही भएर त हामीले के गर्ने होला भनेर यत्रो वर्ष लगाएर हामीले अन्त्यमा गएर बल्ल एउटा निष्कर्ष निकाल्यौँ, हामीले एउटा कानुन बनायौँ, खोलाको छेउको बस्तीलाई सार्ने, त्यहाँ बस्नु नपाउने, तर सार्ने कहाँ, कसरी सार्ने?
अनि हजुर, भोलि बिहान चाहिँ आउनुहुन्छ होला भोलि। अँ।
हिजो कतिपय ठाउँमा बसेको अव्यवस्थित बसोबास गरेको ठाउँमा त्यहाँको नागरिकलाई त्यहीँ बस्न दिने, तर सरकारको ढुकुटीमा राजस्व जम्मा गर्नुपर्ने, कति जम्मा गर्नुपर्ने, कसरी गर्नुपर्ने, र अब उपरान्त यस्तो हुन नदिने, कसरी नदिने भनेर कानुन बनाएर सबै कुरा गरेर हामीले स्थानीय सरकारलाई एउटा जिम्मा दियौँ।
हुन्छ, 40 गर्न नराम्रो जानु। रमाइलो छ।
जिम्मा दिएको स्थानीय सरकारले आफूले।